बर्पिजलाई हामीले राइट फर्ममा गर्न सक्दैनौँ भने पहिला एकदमै बिगिनर फर्म गर्न खोज्नुपर्छ र एडभान्स फर्ममा पछि गर्न खोज्छौँ। सो फर्स्टमा चाहिँ हामीले हाफ बर्पिज गर्न खोज्छौँ, त्यो पछि बर्पिज अनि त्यो पछि वेटेड बर्पिज है त। सो बर्पिज मात्रै हाफ बर्पिज कसरी गर्ने भनेर चाहिँ सिकौँ। बर्पिज गर्नलाई पहिला बाउन्स गर्ने, पुरै हातलाई तन्काएर उफ्रिने, अब हल्का यी ढाडलाई सिधै राखेर बेन्ड गरेर डेडलिफ्ट गर्न लागेको जस्तो गरेर हामी हातलाई भुइँमा राख्छौँ र खुट्टालाई दुवै सँगै फ्याल्छौँ र सँगै फेरि ब्याक आयो र उफ्रिन्छौँ। फेरि हातलाई भुइँमा राख्यौँ, खुट्टालाई सँगै फ्याल्छौँ, ल्याउँछौँ अनि अप। यो चाहिँ हाफ बर्पिज भयो। अब चाहिँ फुल बर्पिज। फुल बर्पिज पनि त्यसरी नै गर्ने हो, तर यसमा चाहिँ अलिकति हामी डिप जान खोज्छौँ है। सो के गर्छौँ, बाउन्स गऱ्यौँ, ढाडलाई सिधा राखेर हातलाई भुइँमा राख्यौँ, खुट्टालाई बाहिर फ्याल्यौँ र मजाले सुत्ने, फेरि उठ्ने, अनि के गर्छौँ, खुट्टालाई फेरि अगाडि लिएर आयो यसरी सँगै र फेरि जम्प। सी, हात राख्यो गयो। अब यो गर्दाखेरि चाहिँ ढाड यस्तो आर्च हुनु भएन या यस्तो हुनु भएन, ढाडलाई एकदमै स्टेबल प्ल्याङ्क गर्नलाई जस्तो गरेर राख्ने, जाने, उठ्यो, आयो, अप। यसलाई चाहिँ फुल बर्पिज भन्छ। अब यो हाफ बर्पिज र बर्पिज गर्न मजाले आउँछ भने चाहिँ हजुरले अलिकति गाह्रो गराउनलाई, गाह्रो बनाउनको लागि चाहिँ वेट एड गर्न मिल्छ। वेटलाई हामीले हाम्रो हातमा राखेर उफ्र्यौँ, कन्ट्रोलमा लिएर आएर यी भुइँमा राखेर पुस गर्छौँ, तल गयौँ, उठ्यौँ, आयौँ एन्ड अप। यसलाई चाहिँ हामीले वेटेड बर्पिज भन्छौँ है। तल राख्ने, गयो, डाउन, अप एन्ड प्रेस।